भारतमा रहेका गोर्खालीलाई तत्काल नेपाल बोलाउने यस्तो प्रावधान ल्याइयो। भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र नहटाए उक्त ठाउँबाट भारतीय गोर्खाली रेजिमेन्ट फिर्ता ल्याउने। भारतले गोर्खाली फौजलाई भाडाको सेना भनेपछि सर्कियो यस्तो विवाद। लद्दाखका क्षेत्रमा गोर्खालीलाई लड्न पठाउने भारतको यस्तो षड्यन्त्र।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकहरूले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील भिडियो तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भारतमा रहेका गोर्खाली फौजलाई भारतले दिन प्रतिदिन अत्याचार गर्दै आइरहेको छ। भारतमा रहेका गोर्खाली फौजलाई भाडाको सेना भनेपछि त्यहाँका गोर्खाली फौजहरू अहिले आक्रोश भएका छन्। तत्काल नेपाल फिर्ता हुनेसम्मको भारतलाई चेतावनी दिएका छन्। हेर्नुहोस् पुरा भिडियो। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ मुख्य विषयवस्तु। भारतसँग सीमा विवादको बीच नेपालले अब भारतीय सेनामा गोर्खा सैनिकको भर्तीको विषयमा गरिएको सम्झौताको समीक्षा गर्ने भएको छ। परराष्ट्र मन्त्रालयले यो सम्झौता केही प्रावधान संदिग्ध भएको र 1947 गरिएको यो सम्झौता निरर्थक भएको बताउनु भएको छ। नेपालमा यसअघि पनि नेपालीहरूलाई गोर्खाको सैनिकमा भर्ती हुन रोक लगाउनु पर्ने आवाज उठ्दै आएको हो। समाचार एजेन्सी एसिया न्युज इन्टरनेसनलका अनुसार परराष्ट्र मन्त्रीले भारतीय सेनामा गोर्खालीको भर्ती अतीतको विरासत रहेको बताउनु भएको हो। नेपाली युवाहरू विदेश जानका लागि यो पहिलो ढोका रहेको बताउनु भएको छ। यसले अतीतमा समाजमा धेरै रोजगारीको सिर्जना गर्यो, तर बदलिएको सन्दर्भमा केही प्रावधान सदीक्षा गर्न सकेन। 1947 को त्रिपक्षीय सन्धि निरर्थक भएको उहाँले बताउनु भएको छ। आफ्नो जीवज्यानको आहुति दिँदै भारतमा रक्षा गर्नका लागि पठाइएका गोर्खाली मूलका युवाहरू आफ्नै जीवज्यानको सुरक्षा समेत गर्न प्रत्याभूति पाएका छैनन्। लद्दाखका क्षेत्रमा दिन प्रतिदिन हुने झडापमा आफ्ना मूलका युवाहरू पठाउँदा आफूलाई तिक्तता लाग्ने बताउनु भएको छ। यसअघि नेत्र विक्रमचन्द विप्लव नेतृत्वको प्रतिबिम्बित नेपाल कम्युनिस्ट पार्टीले पनि सरकारसँग नेपाली युवाहरूलाई भारतीय सेनामा भर्ती हुन रोक लगाउनु पर्ने माग गरेको थियो। उसले चीनसँग विवाद बीच भारतले नेपालीहरूलाई सीमामा तैनात गर्न चाहेको भन्दै भारतसँग पनि नेपाललाई चीनसँगको सीमा क्षेत्रमा युद्धका लागि नपठाउन माग गरेको थियो। नेपाल एक स्वतन्त्र देश भएकाले भारतीय सेनामा काम गर्ने नेपाली युवालाई तेस्रो मुलुक विरुद्ध प्रयोग गर्न नहुने र यो नेपालको असंलग्न विदेशी नीति विरुद्ध भएको नेकपाले बताएको थियो। सेनामा गोर्खाली सैनिकको छुट्टै महत्त्व रहेको छ। भारतका पहाडी क्षेत्रमा धेरैजसो गोर्खाली जीवन नै तैनात रहन्छ। पहाडमा गोर्खाली जतिको कुशलतापूर्वक युद्ध अरू कसैले लड्न नसक्ने भएर पनि गोर्खाली मूलका युवाहरूलाई भारतमा बढी चाहने गरिन्छ। भारतमा मात्रै होइन, बेलायतमा पनि गोर्खा सैनिकको छुट्टै रेजिमेन्ट रहेको छ। गोर्खालीको बहादुरीताको कहानी विश्वभर प्रसिद्ध छन्। भारतका पूर्व सेना प्रमुख श्याम मानेस्काले भनेका थिए, यदि कसैले मृत्युसँग डराउँदैन भने त्यो ऊ त झुट बोलिरहेको छ कि ऊ त गोर्खाली हो। गोर्खाली सैनिकको मुख्य हतियार खुकुरी नै हो। गोर्खालीको पहिचान नै खुकुरी हो। गोर्खा रेजिमेन्ट सैनिकलाई प्रशिक्षण मार्फत अनिवार्य रूपमा खुकुरी दिइने गरिन्छ। गोर्खाली सैनिक शारीरिक र मानसिक रूपमा निकै मजबुत हुन्छन्। भारतीय सेनामा 42 हप्ताको कडा प्रशिक्षणपछि गोर्खाली सैनिक पोस्टिङ जान्छन्। गोर्खाली बिना हतियार आम्ने सामने युद्धमा निकै कुशल मानिन्छन्। नेपाली मूलका युवाहरूले गोर्खामा गई आफ्नो नितान्त अभिनय र नितान्त आफ्नो वृद्धि विकासका लागि अगाडि बढिरहेका हुन्छन्। भारतमा रहेका गोर्खाली फौजहरूलाई तत्काल नेपाल बोलाउन नसके नेपाल र भारत बीचको सीमा विवाद पनि समाधान नहुने बताइएको छ। कूटनीतिक अध्ययन केन्द्रले त्रिपक्षीय गोर्खा सैनिक भर्ती सम्झौता नेपाल र नेपालीको हितमा नरहेकाले खारेजको माग समेत गरेका छन्। केन्द्रका महासचिव डाक्टर दिपेन्द्र रोकायले मंगलबार जारी गरेको विज्ञप्तिमा सन् 1947 नेपाल भारत बेलायतबीच सो सम्झौता गरी नेपाली युवाहरूलाई विदेशीमा बिक्री गरी भाडाको सैनिकका रूपमा विभिन्न मुलुकको सुरक्षाका लागि नेपालका मित्र राष्ट्रहरूविरुद्ध लड्न पठाइएको भन्दै उक्त सम्झौता खारेज गर्नुपर्ने माग गर्नुभएको हो। गोर्खा जवानलाई भर्ती गर्दा बेलायत प्रति व्यक्ति 1 पाउन्ड र भारतले $1 किन्ने गरेकोमा यो कार्यलाई लोकतान्त्रिक गणतन्त्र बुद्ध जन्मेको देश शान्तिप्रति प्रतिबद्ध नागरिकका लागि असहाय हुने उक्त विज्ञप्तिमा भनिएको छ। सो कार्यले मानव तस्करी बेचबिखन गर्ने कार्यलाई वैधानिकतामा देखाएकोमा चिन्ता व्यक्त गर्दै विज्ञप्तिमा गोर्खा भर्ती वैदेशिक रोजगार होइन, चीनसँगको युद्ध, कारगिल युद्ध, अफगानिस्तानको युद्ध, इराकको युद्ध, फाकल्यान्डको युद्ध गोर्खा सैनिक प्रयोग गरिनुको विषय दुखद भएको उहाँले बताउनु भएको छ। भारतमा रहेका गोर्खाली फौजलाई तत्काल नेपाल बोलाउन नसके भारतले गोर्खाली फौज भाडाकै रूपमा प्रयोग गरिरहने उहाँको चेतावनी छ। चेतावनी अनुसार भारतलाई छिटोभन्दा छिटो नेपालको कि भूभाग फिर्ता गर्नु पर्यो कि गोर्खाली फौज फिर्ता गर्नु पर्यो भन्ने अवस्था सिर्जना भएको छ। गोर्खामा रहेका गोर्खाली फौज र गोर्खाली सेनाहरूले दिनुपर्ने सम्पूर्ण काम गोर्खाली फौजलाई भारतको सेनाको रूपमा प्रयोग गर्दै आइरहेको भारतलाई चेतावनी दिँदै अब छिटै नै गोर्खाली फौज नेपाल फिर्ता हुने विश्वास दिलाएका छन्। पछिल्लो समय नेपालको भारतको बीच सीमा विवाद कायमै भइरहँदा चीन र भारतबीच पनि लद्दाखका क्षेत्रमा सीमा विवाद भइरहेको छ। सीमा विवाद कायमै रहेको बेला उक्त क्षेत्रमा तैनात रहने गरी भारतमा रहेका गोर्खाली फौजलाई लद्दाखका क्षेत्रमा युद्धका लागि पठाउनु पर्ने भन्दै विदामा रहेका गोर्खालीलाई पनि तत्काल भारत बोलाएको थियो। पाकिस्तानको कश्मीर लडाईँमा पनि हजारौं मात्रामा गोर्खालीहरूले ज्यान गुमाउने गरेका छन्। भारतको सुरक्षाका लागि ज्यानको आहुति समेत दिन पछि नपर्ने गोर्खाली आफैमा अडिग र निडर मानिन्छन्। देशको स्वतन्त्र, देशको मौलिक हक विरुद्ध अगाडि बढ्न, देशको पक्ष र देशको विपक्षसँग सहकार्य गरी अगाडि बढ्नुपर्ने विषयमा पनि गोर्खाली फौज अझै मजबुत र बलियो देखिन्छ। देशका सम्पूर्ण सुरक्षा निकायसँग समन्वय गरी देशका सबै पक्षलाई आत्मसात गर्दै अगाडि बढाउनुपर्ने हिसाबतर्फ नेपाली सेना देखिन्छ। विश्वको सबैभन्दा शक्तिशाली र महान सेना देखिएको भारत गोर्खाली फौजलाई खुकुरीसँग युद्ध लडेका विभिन्न इतिहास साँची राखेका छन्। गोर्खामा भर्तीका लागि पठाइएका गोर्खाली फौजहरू तत्काल नेपाल नबोलाइए नेपालको स्थिति पनि बिग्रँदै जान सक्ने बताइएको छ। भाडाको सेनाको रूपमा प्रयोग गर्दै आएको भारतलाई चेतावनी दिँदै तत्काल भारतमा रहेका गोर्खाली फौज नेपाल बोलाउनुभन्दा अरू विकल्प नरहेको ग्रेटर नेपालले पनि विज्ञप्ति जारी गरेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले पनि भारतसँगको सुगौरी सन्धि अन्त्य गर्नुपर्ने माग जोडतोडले उठाउनु भएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले राष्ट्रभित्र रहेका सम्पूर्ण सन्धि र सम्झौताहरू खारेज प्रक्रियालाई अगाडि बढाए देशको अवस्था स्वतन्त्र बन्न सक्ने उहाँले बताउनु भएको हो। देशको अवस्थामाथि थिचोमिचो गरिरहेको भारतलाई आफ्ना मूलका युवाहरूलाई नदिने प्रस्ताव राखेपछि भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। गोर्खाली फौज र गोर्खाली रेजिमेन्ट नै खारेज गर्न सके भारतको स्थिति पाकिस्तान विरुद्ध अत्यन्त नाजुक बन्न सक्ने कतिपय विज्ञहरूको धारणा छ। पाकिस्तानले दिन प्रतिदिन हमला गरिरहेको भारतको कश्मीर क्षेत्रमा पनि गोर्खाली फौजहरूले नै त्यहाँको सुरक्षा गरिरहेका हुन्छन्। महिनाको 20-25 हजारमा सुरक्षा गरिरहेको गोर्खाली फौजले अब कि सुरक्षा प्रत्याभूति अगाडि बढाउनु पर्यो, न त भने गोर्खाली फौज नै छोडेर देशको जिम्मेवारी वहन गर्दै आफू अगाडि बढ्ने बताइएको छ। सन्धि र सम्झौता खारेज गर्न नसके देशको स्थिति अझै मजबुत बलियो बनाउन नसकिने अवस्थासम्म सिर्जना हुने बताइएको छ। नेपाललाई पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग भारतले दिन प्रतिदिन थिचोमिचो गर्दै आइरहेको छ। यो थिचोमिचो गर्ने प्रतिक्रियालाई कसरी न्यूनीकरण गर्न सकिन्छ र गोर्खा फौजहरूलाई कसरी फिर्ता बोलाउन सकिन्छ भन्ने विषयमा पनि यस विषयमा बहस हुनु जरुरी रहेको कतिपय विज्ञहरूको धारणा छ। विज्ञहरूको अनुसार नेपाल र भारतबीच त्रिपक्षीय सन्धि सम्झौता खारेज भए नेपालमा रहेका गोर्खाली मूलका युवाहरूलाई तत्काल नेपाल बोलाई आफ्नो अवस्थामा सिर्जना गर्न सके र नेपाली सेनामा भर्ती गर्न सके त्योभन्दा ठूलो अवस्था नेपालका लागि कुनै नहुने बताइएको छ। भारत नेपालभन्दा धेरै गुणा ठूलो भए पनि वृद्धि र विकास र स्वतन्त्रताको हकले नेपालभन्दा कैयौँ गुणा सानो मानिन्छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर कस्तो लाग्यो? भिडियो हेरिसकेपछि जस्ताको तस्तै कमेन्ट गर्नुहुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।